देख्न सक्नुहुन्छ चट्ट लाएर बाटो यस्तो। यही हो भाइरल प्लेस। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। I'm Susmita Gurung. यहाँहरूलाई पोखरा आए पछाडि चाहिँ मैले कन्टिन्यू नै भ्लग बनाएको छु, किनकि म डेली नै घुमिराखेको छु नि त। झन्डै आयो गाडीले। अनि त्यस्तो I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। मेरो हिजोको भ्लग चाहिँ अलिक कस्तो भएछ, के भन्छ, ड्रिम सिटी गएको चाहिँ। आज हामी जाने भनेको चाहिँ इको भिलेज रिसोर्टमा जाँदैछौँ। यहाँदेखिको टाढै पर्दो रहेछ। अहिले अब गाडी चढ्ने ठाउँतिर जाँदैछौँ। सो देख्न सक्नुहुन्छ पोखराको गणेशमान चोक। अब हामी यहाँ गाडीको वेटिङमा छौँ। यहीँ आउँछ अरे गाडी। ए, let's see guys, Eco Village.
Pack हो, के साह्रो प्याक गाडी पनि यस्तो यो दसैँले होला यस्तो प्याकमा बस्दैछौँ हामी तिनजना चारजना यी।
अब चाहिँ हामी चाहिँ के भन्छ इको भ्याली जाँदाको बाटोमाको भ्यू चाहिँ यस्तो छ, के भन्छ यतातिर चाहिँ धानहरू पनि फल्दो रहेछ। बाटो चाहिँ धेरै टाढै पर्दो रहेछ। धान खेती चाहिँ कति राम्रो, पुरै बाटो त कति सानो रहेछ। धान खेती नै धान खेती, धान खेती। सोना। अनि कति राम्रो, कति राम्रो रहेछ। अब चाहिँ हामी चाहिँ के भन्छ गाडीदेखि झरेर टक्कसँगले यसरी आधी घन्टा टरक लरक हिँड्नुपर्छ, पुगिन्छ अरे। र हामी जाने भनेको चाहिँ यहाँदेखि ऊ त्यो पर ल्या देख्दो पो रहेछ, कुनामा हो। ऊ रातो रातो देखेको ठाउँमा यहाँ चाहिँ यस्तो दामी धान छ। मारेर फोटो खिचौँ भन्दा नि अहिले हिलोमा गाडिन्छ होला।
कतिको जुम तान्दैन तिम्रो?
के साह्रो हौ हिँड्नु पर्ने, अरू गाडीमा हिँड्दैछ हामी यसरी हिँड्नु पर्ने। यहाँ हिल लगाएर फेरि त्यस्तै बिजोग। पुल तर्ने बेला आयो। अब के हो, यता पनि रिसोर्ट रहेछ त नि। कता जाने हामी? यता रिसोर्ट उयो पर रहेछ। अनि हाँ ल ल ल ल ल ल। खोइ अङ्कल गाडी?
गाडी किनेर आएको जस्तो छ।
अब चाहिँ हामी चाहिँ इको भिलेज र कहाँ पो जाँदैछौँ अङ्कल? इको भिलेज रेस्टुरेन्ट र अर्को पनि रेस्टुरेन्ट रहेछ, त्यहाँनिरमा जाँदैछौँ। पुग्नु पुग्नु आँटेको छौँ, तर लास्टै हिँड्नु पर्दो रहेछ।
हिल लगाएर खत्तम। मान्छेहरू बाइकमा ट्याक्सीमा कुद्दैछ, हाम्रो त केही छैन। आओ त आओ, छिटो आओ। गर्मी त्यस्तै छ। त्यो रिसोर्टमा जानु चाहिँ फेरि पारीबाटै जानुपर्ने रहेछ, खत्तम भइहाल्यो नि। आमा छोरा त्यहाँ लापा पर्दैछ। पानी परेर हालत भयो हालत, यस्तो पानी पर्दैछ। तर पनि हामी चाहिँ हिँड्दैछौँ। आधी घन्टा 20-25 मिनट लाग्छ भनेको बाटोमा हामीलाई चाहिँ 1 घन्टा लागिसक्यो। ए छिटो हिँड न यो बुढाबुढीहरू के गर्छ। यस्तो छ है यहाँको भ्यू चाहिँ, देख्न सक्नुहुन्छ। नकसै कस्तो पानी परेका थुक्का रिसै उठ्ने। फाइनल्ली हामी इको रिसोर्ट चाहिँ आइपुगेको छौँ। अब यहाँनिरमा पहिरो चाहिँ जाने रहेछ, अब बाढी त आउँदैन क्या यो ठाउँमा। आए टक्कसँगले स्कुलेहरू पनि आउँदो रहेछ। यस्तो छ यहाँको भ्यू चाहिँ, गाउँमा रहेछ कुनामा। मान्छेको दिमाग चाहिँ हो क्या। तिम्रो एक क्यामेराले हो, क्यामेराले। एउटा मात्र रिसोर्ट रहेछ यहाँनिरमा, तर यो एउटा रिसोर्टको कारणले कति धेरै चलेको। बाफ रे बाफ। आइपुग्यौँ है गाइस। झर्ना ऊ माथि छ, आइपुग्यौँ। सबजना पछाडि आउँदैछन्, हामी अगाडि हिँड्दैछौँ। ट्याक्सीहरू बाइकहरू भिड चाहिँ हुने नै रहेछ भनौँ न, सुरुवाती हो नि त। अनि देख्न सक्नुहुन्छ चट्ट लाएर बाटो यस्तो। यही हो भाइरल प्लेस। सट्ट लाएर यता तल चाहिँ यस्तो छ, पार्किङ गाडीहरू राख्यो। अनि त्यस आहा हिलो पो रहेछ त। अनि यता आयो विजय दशमीको Eco Village. Let's see, guys. टक्कसँगले हामी चाहिँ यहाँ इको भिलेज छिरिसके पछाडि अब यहाँभित्र जाँदैछौँ। Let's see hot बाटो एक्सपेक्टेसन। I love you. यस्तो छ है यहाँ चाहिँ, सोचे जस्तो त कहाँ हुन्छ र, जहाँ पनि क्यामेराको कमाल हो होइन। कहाँ र कुनामा जङ्गलमा कटेजहरू रहेछ, रेस्टुरेन्ट यति हो, अरू त केही पनि रहेनछ। जुन कटेज के हो यहाँ भित्र बस्ने ठाउँ रहेछ। यहाँ के छ? केही रहेनछ यार। Water eco village. यहाँ चाहिँ अहिले चाहिँ पिङ पनि रहेछ यार। केटाकेटीलाई खेल्ने ठाउँ।
खै अङ्कल? यहाँ चाहिँ सोनाले पिङ खेल्दैछ। हामी चाहिँ अब यहाँ कटेजभित्र बसेको। यहाँ यस्तो के हो यो त? सिकुटी झुन्डा चाहिँ के हो भनेको त होइन रहेछ।
अनि स्टिम गरेको 260।
ल ल ल ल, टक्कसँगले कटेज यहाँ छ। यस्तो तरिकाको हाम्रो बाहिर भ्यू टक्कसँगले। अब चाहिँ हामी चाहिँ बाहिर निस्किँदैछौँ। भित्र खाएर, वाटरफल भिजिट गरेर निस्केको guys. Wow, beautiful place. एकचोटि सबैजना भिजिट गर्नु होला। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ। Love you all, bye bye.